यदि जस्तासुकै भए पनि क्रिस्टको शरीरको महत्त्व बुझेन भने चाहिँ हामी सायद स्वर्गको भागी हुन पनि गाह्रो पर्ला भनेर भन्न त्यति फरक नपर्ला। र परिवारहरू हौँ र परिवारको मान्छेहरूलाई नै परमेश्वरले पठाउनुहुन्छ जहाँसुकै। हामी युसुफको कुरा हेर्छौँ। युसुफलाई परमेश्वरले, कान्छा भाइ हो युसुफ, अरू दाजुहरू सानो हो उसको बाबाको, तर युसुफलाई परमेश्वरले मिश्र देशमा पठाउनु भयो। अनि मिश्र देशमा एउटा मिसनरी जस्तो गरेर परमेश्वरले पठाउनु भयो। परमेश्वरको ठुलो योजना थियो, तर युसुफ त्यहाँ जाँदाको इतिहास हेऱ्यो भनेदेखि सजिलो कहाँ छ? सजिलो छ र? सजिलो थिएन। खाल्टामा पर्नुपर्ने, दाजुभाइले बेच्नुपर्ने, अर्काकोमा गएर बस्दाखेरि आरोप लाग्नुपर्ने, जेलमा जानुपर्ने। तर पनि त्यतिखेर हामी पाउँछौँ जस्ता सुकै परिस्थितिमा पनि बाइबलमा एउटा कुरो लेखेको छ युसुफको बारेमा, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। आमेन।
आमेन।
र मैले परमेश्वरले गल्ती गर्नुहुन्न भनेर चाहिँ एउटा के चाहिँ उत्साह यहाँ रेफ्युजी क्याम्पमा अहिलेसम्म बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू प्रभुको दास दासीहरूलाई भन्न चाहेको चाहिँ के हो भनेदेखि तपाईँहरू यहाँ छोडिनुमा अथवा कुनै कारणले यहाँ हुनुहुन्छ, परमेश्वरले गल्ती गर्नुभएको छैन। र हामीलाई परमेश्वरले उहाँ लानुभयो, परमेश्वरले गल्ती गर्नुभएको छैन। अस्ट्रेलियामा लानुभयो, गल्ती गर्नुभएको छैन। तर एउटा कुरो बिर्स्यौँ भने चाहिँ गल्ती हुन्छ। हामीले गल्ती गर्छौँ, मान्छेले गल्ती गर्छ, परमेश्वरले चाहिँ गर्नुहुन्न गल्ती। हामीले जुन जुन ठाउँमा बसेर हामी परमेश्वरको राज्य बढाउने कामलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन सकेनौँ भने चाहिँ गल्ती चाहिँ हामीले गर्छौँ। प्रियहरू, मैले चाहिँ के भन्न चाहन्छु भने अमेरिका, हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट त स्वर्ग नजिक भन्दै हुनुहुन्थ्यो, अघि म चिया खाँदा भन्दै थियो, त्यसो भन्दा नि अर्को चाहिँ सजिलो छ पास्टर हो, अमेरिकाबाट नर्क चाहिँ नजिक छ भनेर। मैले पास्टरलाई भन्दै थिएँ अमेरिकाबाट पऱ्यो 2 रुपियाँको टिकटले नर्क पुग्छ भनेर भनेको। अमेरिका।